हुन्छ, जतिजना पनि भेला हुनुभएको छ, आदरणीय दाजु दिदी अनि जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्छ अनि भाइ बहिनीहरू हुनुहुन्छ, सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको हाम्रो सेवालाई अब हामी सुरु गर्नलाई गइरहेका छौँ। म सुरुको प्रार्थनालाई गर्नेछु। हामी सबैजना सहभागी हौँ। सबैजना। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँको चरणमा आउँछु अनि तपाईँलाई धन्यवाद दिन्छु। राजाहरूको राजा अनि प्रभुहरूको प्रभु, तपाईँ चाहिँ भलाइको परमेश्वर हुनुहुन्छ अनि जिउँदो हुनुहुन्छ। मेरो प्रभु, तपाईँ कति धेरै महान हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँ परमप्रभुको प्रेम अनि कृपाको कारणले म चाहिँ तपाईँलाई साँच्चीकै बाबु भनिकन म पुकारा गर्न पाएको छु। तपाईँलाई धन्यवाद सबै कुराको लागि। परमेश्वर पिता, हामीलाई सहायता गर्नुहोस् आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म पवित्र आत्मा तपाईँको कृपा रहेको होस् भन्ने बिन्ती छ। मेरो परमेश्वर पिता, तपाईँ परमप्रभुले साँच्चीकै हामीलाई सहायता गर्नुभएको छ, अझै पनि तपाईँले कृपा गर्नुभएको होस् भन्ने बिन्ती छ। धन्यवाद दिन्छु परमेश्वर पिता, सुरुदेखि अन्तिमसम्म हामीलाई डोर्याउनु भएको छ अनि सहायता गर्नुभएको छ भन्ने बिन्ती प्रार्थना गर्छु। सम्पूर्ण यो बाँकी समय अनि सङ्गतिको भाग सबै तपाईँको हातमा समर्पण गर्छु अनि धन्यवादको भेटी चढाउँछु अनि सहायताको माग गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, एकछिन ल, म एकदमै डिस्टर्ब भइरहेको छु कि यहाँ भर्खर सङ्गति सकेको, त्यही भएर म अर्को रुममा जान्छु ल। यहाँहरू सबैजनाले यो जानकारी, पुरा डिस्टर्ब भइरहेछ कि यहाँ। ल हुन्छ, ओके, म अर्को कोठामा आइसकेको छु कि। त्यति साह्रो नानीहरू चाहिँ हाम्रो पुरा टन्नै छ नि त, त्यो भएर प्रभुले दिनुभएको नानीहरू त हो, तर घरिघरि त आशिषलाई एकदमै सम्हाल्नु त नि। यस्तो जहिले पनि म सुरु गर्दाखेरि चाहिँ भर्खर हाम्रो सङ्गति सकेको हुन्छ, पुरो भर्खर सङ्गति सकेर जयमसी गर्ने है, यताउता हुन्छ। जहिले पनि मेरो मोड चाहिँ होइन पुरा गेजेङ गेजेङमै हुन्छ कि। आज त झन् अब ऊ गर्दै गर्दाखेरि पुरा ऊ भयो कि, अनि नानीहरू भर्खर कोही गाचाङ गुजुङ कुद्ने 10-12 जना नानीहरू, त्यहाँदेखि बिदा हुँदा बिदा दिँदा त गाह्रै पर्ने हुन्छ। एकदमै सरी भन्न चाहन्छु। परमप्रभुलाई महिमा भएको छ। अब यो बाँकी अब हामी वर्सिपमा जानेछौँ। त्यो समय चाहिँ यहाँ म को चाहिँ त रहेछ सानो बगालको। हुन्छ, म वर्सिप जसले गर्दैछ, म वर्सिपलाई अनि यो समयलाई चाहिँ म जोनलाई दिँदैछु।
सबैजनालाई जय मसीह। हुन्छ, सबैजनालाई म स्वागत भन्न चाहन्छु फेरि पनि। अनि जतिजना भेला हुनुभएको छ अनि सबैजनालाई धेरै धेरै स्वागत छ आजको यो प्रार्थनामा अनि यो सङ्गतिमा। आउनुहोस्, हामी परमेश्वरलाई हामी प्रशंसा चढाउनेछौँ अनि परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। हामी हाम्रो यथास्थानमा हामी जस्तो परिस्थितिमा छौँ अनि जुन अवस्थामा छौँ अनि त्यही अवस्थामा हामी परमेश्वरलाई चढाउनेछौँ, परमेश्वरलाई प्रशंसा चढाउनेछौँ अनि महिमा चढाउनेछौँ। अनि हाम्रो आँखाहरूलाई बन्द गर्छौँ अनि परमप्रभुलाई हामी धन्यको भन्छौँ, किनभने परमेश्वरको वचनले भजन सङ्ग्रहले यसो भन्छ, परमप्रभुको भय मान्नेहरूले परमप्रभुको प्रशंसा गरोस् भनेर बाइबलमा लेखिएको छ। अनि म विश्वास गर्छु आज हामी सम्पूर्ण यहाँ जतिजना हामी आएका छौँ परमप्रभुको भय मान्नेहरू आएको छौँ अनि परमप्रभुले यही कुरा भन्छ, परमप्रभुको वचनले यही कुरा भन्दछ अनि कि परमप्रभुको भय मान्नेहरूले चाहिँ उहाँको प्रशंसा गर्न सुहाउँछ। अनि हामी उहाँलाई महिमा चढाउन हामी आएका छौँ। परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हृदयको अन्तस्करणबाट हाम्रो आँखाहरूलाई बन्द गर्दै हृदयलाई उहाँतर्फ ल्याउँदै अनि हाम्रो मुहारलाई स्वर्गतिर उठाउँदै हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभुको स्तुति होस्, किनकि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सान्त्वना पाएको छु, र मैले सान्त्वना पाएको छु। मेरो हृदय उल्लसित छ र भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। मेरो हृदय उल्लसित छ र भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा पाएको छ र मैले सान्त्वना पाएको छु, र मैले सान्त्वना पाएको छु। हालेलुया, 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 हालेलुया। मेरो हृदय उल्लसित छ र भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। मेरो हृदय उल्लसित छ, म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु, र मैले सहायता पाएको छु। हे येशू, तपाईँ मेरो बल, तपाईँ मेरो बल। हो येशू, हो येशू, येशू, मेरो हृदय उल्लसित छ, तपाईँ मेरो बल, तपाईँ मेरो भरोसा। ओ हालेलुया, हालेलुया, ओ हालेलुया, हालेलुया। ओ या। येशू नामलाई उचालो, येशू नामलाई महिमा, महिमा। हालेलुया, हालेलुया। मेरो हृदय उल्लसित छ, म भजनद्वारा उहाँलाई धन्यवाद उहाँलाई धन्यवाद चढाउनेछु। येशूलाई महिमा, महिमा। मोरियाको डाँडामा मानिसले आफ्नो उत्कृष्ट दिए। आराधना आज्ञा पालनद्वारा पितालाई गरे। मोरियाको डाँडामा मानिसले आफ्नो उत्कृष्ट दिए। आराधना आज्ञा पालनद्वारा पितालाई गरे। परम पिता प्रसन्न हुनुभयो, करार सुदृढ गरे। अनन्तको प्रेमको सम्बन्धलाई शपथले दृढ गरे। आराधना, आराधना परमेश्वरलाई मन पर्ने। आराधना, आराधना परमेश्वरलाई मन पर्ने। आराधना, आराधना परमेश्वरलाई मन पर्ने। आज्ञा पालन र समर्पणता उहाँले चाहनुहुने। आज्ञा पालन र समर्पणता उहाँले चाहनुहुने। आराधना, आराधना, आराधना येशूलाई। प्रभु, तपाईँको नाउँलाई, तपाईँको नाउँलाई धन्यको भन्छु। प्रभु, तपाईँलाई आराधना दिन भनिकन आएका छौँ। प्रभु, तपाईँलाई प्रशंसा दिन भनेर प्रभु हामी यस ठाउँमा भेला भएका छौँ। ओ, हृदयको अन्तस्करणबाट तपाईँलाई उचाल्छौँ अनि तपाईँलाई धन्यको भन्छौँ। अझै उचालिनु। कलवरीको डाँडामा स्वर्गले आफ्नो उत्कृष्ट दिए। आज्ञा पालन सहितको बलिदान पुत्रले चढाए। कलवरीको डाँडामा स्वर्गले आफ्नो उत्कृष्ट दिए। आज्ञा पालन सहितको बलिदान पुत्रले चढाए। परम पिता प्रसन्न हुनुभयो, बलिदान ग्रहण गरे। अनन्तताको प्रेम करारलाई पुत्रले पुरा गरे। आराधना, समर्पणता उहाँले चाहनुहुने। आज्ञा पालन र समर्पणता उहाँले चाहनुहुने। येशू नौला येशू, ओ हो येशू, तपाईले परमेश्वर हाम्रो पक्षमा उभिकन स्वर्गीय स्थानको वेदीमा परमेश्वर तपाईले आफ्नो रगतलाई प्रभु चढाउनु भयो। तपाई योग्य, तपाई एक मात्र योग्य। असल मित्र तपाई येशू। धन्य होस्, धन्य होस्। Thank you Lord. तपाईलाई सारा हृदयको आराधना भक्ति तपाईलाई चढाउँछौँ, कृतज्ञता तपाईलाई चढाउँछौँ प्रभु, किनकि तपाईँ योग्य हुनुहुन्छ। हामी तपाईँको नाउँलाई बढाइ गर्छौँ। हालेलुया, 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 हालेलुया। येशू, येशू प्रभु तपाईँ राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। येशू संसारको ज्योति हो, येशू संसारको राजा हो, येशू संसारको, येशू संसारको, येशू संसारको राजा हो। राज गर्न फेरि आउनेछ। Yes Lord, hallelujah. राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ। हालेलुया। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। येशू संसारको ज्योति हुन्। Yes, amen, hallelujah. येशू संसारको ज्योति हुन्, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हुन्। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज Yeshua HaMashiach, Lion of Judah, अजर Yeshua, Lion of Judah, Yeshua, Hallelujah. तपाई राजाहरूका राजा, हामी घोषणा गर्छौँ प्रभु, तपाई हाम्रो राजा हुनुहुन्छ, तपाई हाम्रो राष्ट्रको राजा हुनुहुन्छ, तपाई हाम्रो जातिको राजा हुनुहुन्छ प्रभु। हामी तपाईँलाई घोषणा गर्छौँ अनि स्वागत गर्छौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाई नै, राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाई नै, राजाहरूका राजा तपाई, प्रभुहरूका प्रभु तपाई नै। स्वागत गर्छौँ, स्वागत गर्छौँ तपाईँलाई। येशू नामलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नामलाई उचाल्दछौँ यो भूमिमा। येशू नामलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नामलाई उचाल्दछौँ यो भूमिमा। येशू नामलाई उचाल्दछौँ, उचाल्दछौँ, उचाल्दछौँ। येशू नामलाई उचाल्दछौँ यो भूमिमा, यो भूमिमा। प्रभु, हामीले टेकेको भूमिबाट तपाईँलाई प्रशंसा चढाउँछौँ। हामी उभिएको ठाउँबाट तपाईँलाई आराधना चढाउँछौँ प्रभु। अनि हामी यही घोषणा गर्छौँ, तपाईँ राजा हुनुहुन्छ। हालेलुया। आराधनाको भेटी लिई आउँछौँ। हालेलुया प्रभु, हाम्रो हृदय तपाईँलाई चढाउँछौँ प्रभु। हो येशूवा, हालेलुया परमेश्वर, हाम्रो मन तन हृदय लिकन तपाईँको अगाडि आउँछौँ प्रभु। आराधनाको भेटी मात्र लिएर आउँदैनौँ, तर हाम्रो हृदयसँग हामी लिएर आउँछौँ प्रभु, किनभने तपाईँ योग्य हुनुहुन्छ परमेश्वर। हालेलुया, हालेलुया। येशू नामलाई उचाल्दछौँ, उचाल्दछौँ, येशू, तपाईँ अझै तपाईँ उचालिनुहोस् प्रभु। स्वर्गदूतहरूसँगै प्रभु मिलिकन तपाईँलाई आराधना चढाउँछौँ। पवित्र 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 भनिकन तपाईँलाई हामी उचाल्छौँ। पवित्र भनिकन तपाईँलाई सम्बोधन गर्छौँ प्रभु। तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। हाम्रो भरोसा, हाम्रो गुहार स्वर्गबाट आउँछ अनि स्वर्गमा चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। यहूदाको कुलको सिंह तपाईँ, जो सबै कुरामाथि पराक्रमी हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। Thank you, Lord, thank you, Holy Ghost, Holy Ghost. तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। सबै प्रशंसा, आदर, भक्ति तपाईँलाई चढाउँछ। स्वर्गीय स्थानमा गुन्जयमान भएको होस्। तपाईँ महिमी, तपाईँ महिमी, तपाईँ महिमी राजा। तपाईँ पवित्र, तपाईँ पवित्र, तपाईँ पवित्र, तपाईँ पवित्र। पवित्र, पवित्र, पवित्र। धन्यवाद चढाउँछौँ, धन्यवाद, धन्यवाद पिता तपाईँलाई। सारा आदर, भक्ति अनि शक्ति तपाईँलाई चढाउँछौँ येशू प्रभु ख्रीष्ट तपाईँको नाममा। आमेन, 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 आमेन। हुन्छ, परमप्रभुलाई महिमा भएको होस् यस समय, अनि परमप्रभुले सबैले आशिष दिनुभएको होस् यो आराधनाको समयमा। अनि बाँकी समय हामी ढिला नगरिकन बाँकी समयमा जानेछौँ र यस समय हाम्रो सञ्चालन गर्नुहुने हाम्रो आन्टीलाई समय दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, परमप्रभुलाई महिमा भएको होस् है। अनि जति पनि हामी परमेश्वरलाई आराधना गर्न सकेका छौँ अनि आफ्नो छोरालाई परमप्रभुले सहायता गर्नुभएको छ। उहाँको सहायता बिना चाहिँ हामी सक्दैनौँ। हाम्रो बल, शक्ति, हाम्रो तागतले है, हाम्रो ज्ञान बुद्धि विवेकले पनि यो कुरालाई चाहिँ गर्न सक्दैनौँ। अनि यो कुरालाई पुरा म विश्वास गर्छु परमप्रभुले नै यो कामलाई गर्नुभएको छ। अनि प्रभुलाई महिमा भएको होस्। अनि यसरी नै हरेक समय हामी परमेश्वरले उचाल्न पाऊँ अनि हरेक समय नै परमेश्वरसँग नजिक हुन पाऊँ। अनि परमप्रभु चाहिँ भलो हुनुहुन्छ। हुन्छ, जतिजना पनि जुन यो वर्सिप भन्दा पछाडि जोइन हुनुभएको छ तपाईँहरूलाई फेरि पनि म स्वागत भन्न चाहन्छु है। अनि आजको हाम्रो सेड्युल भन्दा चाहिँ अनि अलिकति फाल्टो छौँ, किनभने आज मैले दिउँसो कल गरिरहेको थिएँ अनि कतिजनाको फोन नउठेको कारणले चाहिँ मैले पहिला नै त्यो नामलाई दिएको थिएँ। अनि गुरुबाले त्यो नाम चाहिँ यहाँ उहाँले लेख्नु भएको थियो, तर त्योभन्दा छुट्टै म एकजना सिस्टरलाई मैले यो अन्तिम जुन प्रार्थना हुन्छ हाम्रो देश नेपालको लागि चाहिँ उहाँले यो प्रार्थनाको जिम्मा चाहिँ मैले दिएको छु। तर त्योभन्दा अगाडि चाहिँ म अलिकति कुरालाई भनेर म यो जुन समयलाई चाहिँ म उहाँलाई दिनेछु। अनि आज चाहिँ म के भन्न गइरहेको छु भने चाहिँ विशेष गरी परमेश्वरले गर्नुभएको कार्यको लागि उहाँले के काम गर्नुभयो भन्ने उहाँ तपाईँहरूले धेरै समय भयो प्रार्थना गरिदिनु भएको है। हाम्रो बर्निङ बुसलाई हामी ओखलढुङ्गा जाँदै गर्दाखेरि पनि हजुरहरू पुरा उभिनु भयो प्रार्थनामा। अनि हाम्रो सोलुखुम्बुमा जाँदै गर्दा अनि चितवन, सर्लाही जति ठाउँमा सेवकाई हाम्रो बर्निङ बुस लिएर जाँदै गर्दाखेरि थुप्रो यहाँहरूले प्रार्थना गर्नुभयो। अनि त्यसको अब है हामीले पनि अन्त नधुन्दै जस्तो लागेको थियो, काम चाहिँ भयो जस्तो पनि लागेन। अनि हामीलाई चाहिँ लाग्थ्यो, ढुक्कै लाग्थ्यो के हुँदैछ, हामीले सेवा त गऱ्यो, अझै प्रार्थना गर्दै थिएँ। तर म आजको दिनहरूमा अनि यी दिनहरूमा चाहिँ नि कति धेरै पवित्र आत्माले के के काम गर्नुभएको, अब हताश भएको अवस्था पनि अब चाहिँ नेपालमा हुँदैन रहेछ, नेपालमा हुँदैन रहेछ, यतिकै छोडिदिउँ भन्ने है त्यो अवस्थामा नि अब है केही पनि त्यो कुराहरू भएको नदेख्दाखेरि त्यस्तो पनि लाग्थ्यो हाम्रो जुन हाम्रो फ्यामिलीलाई। अनि हामी कुरा गर्थ्यौँ। तर आज एउटा सोलुखुम्बुमा हामी जसरी सेवकाईमा गयौँ अनि त्यहाँनिर अझै हामी चाहिँ प्रभुलाई सोधिरहन्थ्यौँ, प्रभु हामी त्यो ठाउँमा त गयौँ तर केही पनि भएन त, फेरि बोलाएन पनि, हामी आउँछौँ भन्दा पनि केही पनि फिडब्याक आएन, हामी सोधिरहेको थियौँ। तर त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ चुनौती थियो, चुनौती हुँदै गर्दा अनि त्यहाँ फेरि पनि अब हामीले त्यहाँ बस्दा त राम्रो काम भयो त्यतिखेर त। त्यहाँदेखि पछि गएपछि हामी यहाँ आएको आएकै उहाँहरू त्यहाँ बसेको बसेकै हेर्ने, हाम्रो कन्ट्याक्ट पनि भएन। तर प्रभुले उहाँले नि जसरी आफ्नो काम चाहिँ गरिरहनु भएको रहेछ। अनि एकजना मान्छेको चाहिँ हामीलाई उहाँहरूले नाम दिनुभएको थियो है। एकजना भाइ हुनुहुन्थ्यो, भाइको चाहिँ दाजु चाहिँ पुरा ड्रग्सले सकेको, पुरै सकेको हेर्दाखेरि पछि नाम चाहिँ दिनुभयो उहाँहरूले। अनि त्यहाँदेखि त्यो फोटो पठाउनु भएको थियो। त्यो फोटो प्रार्थना चाहिँ अब जुन त्यो फोटोलाई प्रिन्ट गरेर हामीले हात राखेर प्रार्थना गर्दा मलाई चाहिँ डर लाग्थ्यो, आमामा यो अब विश्वास पनि नगरेको है, माथि सोलोमै हुँदा भेटेको भए चाहिँ म चाहिँ गर्ने थिएन, त्यहाँको जङ्गलहरू सम्झिन्थेँ है, डर लाग्थ्यो। अनि मेरो जुन त्यो चाहिँ हात राखेर प्रार्थना गर्ने चाहिँ कतिचोटि त्यो लिस्ट त्यो फोटो चाहिँ ममा आएको थियो। अनि प्रार्थना गरेँ अनि केही आशा देखिनँ। तर एक दिन प्रार्थना गर्दै गर्दा हामीले यस्तो साह्रो परमेश्वरको सृष्टि हो यो चाहिँ, दुष्टले कुरूप बनाएको भन्ने कुरा भित्रबाट आएपछि चाहिँ पुरा प्रार्थना गऱ्यौँ, उहाँको लागि प्रार्थना गऱ्यौँ गऱ्यौँ। तर सबैले कसरी उहाँलाई राख्नु भएको भने कहिले चाहिँ अब सिद्धिन्छ, किनभने विश्वास पनि नगर्ने, उहाँको भाइ मात्रै विश्वासी थियो। अनि हामीले यति साह्रो प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रभु तपाईँको सृष्टि हो, अनि यो चाहिँ शैतानले यस्तो गरेको रहेछ, यस्तो गरेको हो, यो छोरा चाहिँ बाँच्नुपर्छ बाँच्नुपर्छ भन्थ्यो। तर एकदमै पोसिबल चाहिँ थिएन है। आमा कसरी बाँच्छ हौ जस्तो हुने कि अब विश्वास पनि गरेको छैन। कहिलेकाहीँ मलाई लाग्थ्यो यो मान्छेले चाहिँ विश्वास गरे हुन्थ्यो। फेरि पुरा अब आमाबाउले पनि सुसाइड गर्नुभएको थियो, वरिपरि सुसाइड थियो, अनि त्यस्तो क्या अब अनकन्सियस मान्छे थियो। तर हामीले प्रार्थना गर्नु चाहिँ कहिले पनि छोडेनौँ। उहाँ त एउटा विश्वास नगर्ने मान्छे हो, तर उहाँको भाइ विश्वासी भएको कारणले प्रार्थना गऱ्यौँ। लगभग 1 वर्ष भयो होला। अनि आज चाहिँ उहाँको फोटोसहित यहाँ आएको थियो कि फोटोसहित कहिले कहिले त्यो है त्यो भाइले त नि कहिले साह्रो बिराम भएछ, साह्रो बिराम भएर पापा कहाँ थियो उहाँहरूको, बाउहरू कहीँ कता कता थियो। अनि त्यहाँबाट चाहिँ उहाँले जसरी उहाँहरूले चाहिँ उहाँ जब ऊ गर्दै हामीले प्रार्थना गर्दै गयौँ, कहिले कहिले त्यो ड्रग्सले पुरै सकेको, गाँजाले सकेको है त्यो भाइ त कहाँदेखि बिरामी भएको उहाँको पापाले सुन्नुभएको छ। उहाँको पापाले पनि कहाँ विश्वास गर्नुभएको रहेछ। अब अत्ता नपत्तै उहाँको मम्मी त्यो अब त्यसरी मम्मीको डेथ भएपछि पापा कहाँ हो, छोराछोरी कहाँ हो, अनि कहाँदेखि सुन्नुभयो अनि आउनुभएछ है। आउनु भएर त्यो छोरालाई लिएर उहाँ बस्नुभएको ठाउँमा लानुभएछ, विश्वास गराउनु भएछ। त्यहाँदेखि यति साह्रो राम्रो भएछ, मोटाउनु भएछ, केही पनि थाहा छैन, त्यहाँको विश्वासीहरूले पनि केही पनि भन्नु भएन। अनि त्यहाँबाट चाहिँ आज मलाई फोटो पठाएको थिएँ है, यसरी मेरो बहिनीले फोटो पठाए, यसो हेरेको त आमा कस्तो राम्रो भएको। अनि आज म त्यहाँ हाम्रो 9 बजीदेखि 12 बजीसम्मको हाम्रो प्रार्थना थियो, त्यहाँ आशिष बाँडेँ। अनि हामीले प्रभुलाई धन्यवाद दियौँ। कस्तै परमेश्वरले काम गर्नुभएको, कसैले पनि थाहा छैन, त्यो मान्छेले पनि थाहा छैन प्रार्थना गऱ्यौँ कि गरेन, उहाँको भाइ पनि कन्ट्याक्टमा हुनुहुन्न। तर जसरी प्रार्थना है प्रभुले सुन्नुभयो। अनि त्यो ठाउँमा त्यो एउटा मान्छेको नाम मात्रै लिएर आयौँ है, हामीले नाम मात्रै लिएर आयौँ। अनि त्यो मान्छेको प्रार्थना गऱ्यौँ। अनि किनभने त्यो मान्छे चाहिँ यति साह्रो अन्तिम अवस्थामा थियो। आज त्यो भाइले चाहिँ विश्वास गरिकन यस्तो राम्रो भएको रहेछ। अनि उहाँको परिवार एकातामा भेला भएको रहेछ, सबैजना बसिकन फोटो खिचेर चाहिँ उता कोरियामा मेरो बहिनीको गाउँ पर्छ नि त सोलु, अब कसले पठाउनु भएको रहेछ है। अब यो यसरी काम भयो भनेर त होइन, यो मान्छे हो यसरी बेला भयो भनेर है। सोलुखुम्बुमा जसरी एक दिनको मात्रै बनिङ बस्थ्यो, सोलुखुम्बु चाहिँ फेरि पुरो टाढो हो हाम्रो काठमाडौँदेखि चाहिँ, धेरै टाढो पर्छ। त्यहाँ चाहिँ एक दिन मात्रै बल्ल बल्ल है राख्नुभएको। तर त्यहीँनिर चाहिँ जहाँनिर हामीले मूल्य चुकाउँछौँ अनि त्यहाँ चाहिँ शक्तिशाली काम गर्नुहुँदो रहेछ परमप्रभुले। यो गवाही है आज। अनि धेरै धन्यवाद छ तपाईँहरूको प्रार्थनाको लागि। अनि जसरी हामी ओखलढुङ्गामा बनिबुस गऱ्यौँ, त्यहाँनिर यस्तो चुनौती थियो, कतिजनाले प्रार्थना गर्नुभयो। हामी तपाईँहरूलाई इन्टरसेसरी प्रेयर टिमलाई अनि प्रार्थना गरी माग्यौँ। अनि हामी ढुक्कैसँगले गयौँ, ढुक्क त भएको थिएन, कति चुनौती थियो। त्यहाँनिर हामीले गर्दै गर्दा एकजना यो अहिले अब सिन्धुली भन्छ, सिन्धुलीको एकजना पास्टर बुवा चाहिँ हामीमा आउनुभएको थियो, एल्डर बुवा रहेछ। सबै विरोध गर्नेको बिचबाट उहाँ आउनुभयो। 2 दिन गऱ्यौँ, 2 दिन गरेर थुप्रो मान्छेहरूले चिठी काट्यो, थुप्रो मान्छेहरूले के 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 भन्यो, तर उहाँहरू आउनुभयो। हो, त्यहाँ उहाँ आउनु भइसकेपछि हाम्रो चिनजान पनि थिएन। आउनु भएपछि एकदम घुँडामा बसेर प्रार्थना गर्नुभएछ, मेरो छोराछोरी पनि नि यो शिक्षामा हुर्काउनु पाए कस्तो चाहिँ हुन्छ होला भनेर। छोराछोरीले थाहै छैन काठमाडौँमा बसेर पढ्ने त्यहाँ एउटा गाउँमा। तर जब उहाँले कन्टिन्युसली प्रार्थना गर्नुभएछ है, प्रार्थना गर्नुभयो। अनि पहिला चाहिँ एल्डर बाकै छोरी आउनुभयो। त्यहाँदेखि उहाँले प्रार्थना गर्दा गर्दै है त्यहाँ बर्निङ बुस गरेको जुन त्यहाँनिर काम गऱ्यौँ, तर यति साह्रो अहिले त्यो मान्छेहरू चाहिँ 28जना त पोहोर मैले गन्दा नै थियो, 28 भन्दा धेरै मान्छेहरू चाहिँ अहिले नि त्यहाँ सबै यो शिक्षामा हुर्किरहेको छ। होल नाइटमा पुरा देख्छौँ हामीले, दुई ठाउँ छ, माथि तल छ, त्यहाँ गाडी पनि जाँदैन, सायद त्यहाँ बत्ती पनि छैन, बिजुली बत्ती पनि छैन त्यहाँ। अनि त्यहाँनिर है, त्यहाँनिर काम गरेको र अनि जो ओखलढुङ्गामा नि त्यहाँ बर्निङ बुस भयो नि, त्यहाँनिर चाहिँ भएन, त्यहाँ चाहिँ आगो झरेन, आगो झऱ्यो निभ्यो, त्यहाँनिर चाहिँ झऱ्यो या त झरेन। त्यो आगो त्यहाँ झर्नुपर्ने आगो चाहिँ यहाँनिर आएर स्वाट्टै त्यो सिन्धुलीमा है, सिन्धुली र ओखलढुङ्गा धेरै टाढो छैन, सिमाना छ, त्यहाँनिरबाट नि अहिले दिनरात उहाँहरूले चाहिँ यो शिक्षामा हुर्किनुहुन्छ, कसरी होला है, सोलरमा मोबाइल अहिले पनि जोड्नुहुन्छ। अनि त्यहाँदेखि होल नाइट त 2 बजीसम्म नानीहरू पनि बस्छ। पहिला चाहिँ मकैको जुत्ता थियो, अनि सिक्किम हाम्रो बुर्तुकबाट पनि भन्नुहुन्थ्यो त्यो थुप्रो मकैको जुत्ता भएको हो भनेर सोध्नुभयो। अहिले त्यो त हटाउनु भएछ, हामीले त्यसरी चिन्थ्यौँ। अनि तलमाथि है 1 घन्टा 2 घन्टा हिँड्नुपर्छ उकालो, एउटा ग्रुप चाहिँ तल 1 घन्टा तल झरेर तल बस्नुहुन्छ जङ्गलमा, अर्को ग्रुप चाहिँ माथि डाँडामा बस्नुहुन्छ। तर त्यहाँ एकजना शक्तिशाली अगमवक्ता अस्ति त्यहाँनिर हामी गएर प्रार्थना गर्दै गर्दा परमप्रभुले भन्नुभयो यो डाँडामा नि यो जङ्गलमा चाहिँ एकजना अगमवक्ताले राखेको छु भनेर। अनि उहाँ त्यही एल्डर जो चाहिँ हुनुहुन्थ्यो उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ, प्रभुले भन्नुभएको, कसैले पनि होइन। अनि त्यहाँनिर आगो झरेर नि त्यो जङ्गलमा, जङ्गल छ साँच्चीकै रियल, तपाईँहरू आउनुहुन्छ भने नि, अस्ति म एक रात फर्स्टमा प्रार्थना गर्नु जाँदा बसेको नि, पुरा बत्ती त माथि पर अनि पारी छ, त्यहाँनिर परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। त्यहाँबाट चाहिँ उहाँहरू थुप्रोजना जोडिनुहुन्छ। अनि त्यहाँनिर काम भयो। अनि फेरि हामी त्यहाँनिर गयौँ, सियोन डाँडामा गयौँ, यहाँहरूलाई सबै कुरा हामी जानकारी दियौँ। अनि त्यहाँ गयौँ नि, पुरा त्यो खोला यति खोला तरेर नानीहरू यहाँ बोकेर त अब कति 2 घन्टा ए 4 घन्टा, हामी त 4 घन्टा, अनि खोला पुरा अब उहाँहरूले नि हामीले तार्नुहुन्थ्यो कि हाम्रो ठुल्ठुलो छोरा मान्छेहरूलाई पनि। त्यत्रो हामी बाढीमा गयौँ नि, हो त्यहाँनिर सियोन डाँडामा शक्तिशाली काम भइरहेको छ। कस्तो त्यो हजुर। अनि एभ्री डे उहाँहरू चाहिँ यो शिक्षामा उहाँले सुन्नुहुन्छ, हुर्किनुहुन्छ। अनि उहाँहरू उताबाट आउने चाहिँ सबैजना यहाँ हुर्किरहनु भएको छ। आज परमेश्वरले यस्तो धेरै शक्तिशाली काम गर्नुभयो। तर हामीले चाहिँ के चाहिँ भयौँ भने चाहिँ काम भयो भयो मात्रै भयो कि अब जसले प्रार्थनामा उभिदिनु भएको छ अनि तपाईँहरूले चाहिँ कहिले पनि भन्यो भने कि हामी त्यो कुरा चाहिँ त्यहीँनिर राख्यौँ। अनि आजको दिनहरूमा यति साह्रो परमेश्वरले काम गरिराख्नु भएको छ। अनि जसरी हामी जुन जुन ठाउँमा टेक्यौँ त्यहाँ चाहिँ पहिल्यै पनि आगो चाहिँ थियो। अनि त्यहाँ चाहिँ त्यो आगो चाहिँ के भएको छ त्यो चाहिँ थाहा छैन, एक दुई ठाउँ छ त्यो चाहिँ अब म है अहिले पनि प्रार्थनामा राखिराखेको छ, त्यहाँबाट फिडब्याक आएको छैन। तर जहाँ चाहिँ विकट ठाउँमा गयौँ, जहाँ चाहिँ त्यहाँनिर है अब यहाँ त के चाहिँ होला, प्रभुले जाऊ भन्नु भएर मात्रै आएको भनेको ठाउँहरूमा चाहिँ शक्तिशाली काम हुँदैछ। अनि त्यो एकजना भाइ जो चाहिँ ड्रग्सले अब एडिक्सन पुरा त्यो ड्रग्सले मारेको मान्छेलाई नि आज प्रभुले त्यो यस्तो हेर्दाखेरि स्त्री पन्जर जस्तो मात्रै लाग्थ्यो क्या मलाई त है, डर लाग्थ्यो। आज हुँदैन यो मान्छे, उहाँले आशा मान्नुभएको प्रभुले त्यो शक्तिशाली काम गर्नुभएको छ। परमप्रभुलाई महिमा भएको छ। अनि जसरी हामी खोटाङमा गयौँ त्यहाँ त बर्निङ बुस त राख्नु दिँदैन, अहिले पनि दिएको छैन। त्यहाँनिर चाहिँ एउटा परिवार हुनुहुन्छ, एक घर परिवार हुनुहुन्छ, त्यहाँनिर चाहिँ यति साह्रो उभिएको छ। त्यहाँ चाहिँ एकजना बहिनी, उहाँको सासू ससुरा उहाँको पनि हुनुहुन्छ, तर यति साह्रो एकजना बहिनी उठ्नु भएको छ खोटाङको हकमा। अनि त्यहाँदेखि एकजना पास्टरको परिवार चाहिँ, उहाँहरू परिवार चाहिँ दुई भाग हुनुभएको छ। पास्टरनी आमा चाहिँ उहाँले भन्नुहुन्छ सिधै जोसुवाको नाम नलिउ भन्छ परिवारले, तर उहाँले भन्छ म चाहिँ जोसुवा पार्टीको भनेर हिँड्नुहुन्छ। अब सिधा हुनुहुन्छ पास्टरनी आमा, म चाहिँ जोसुवाको पार्टीको। अनि यो तिनवटा उहाँको कतिजना नानीहरू चाहिँ 4जना नानीहरू चाहिँ फेरि पास्टरनी आमाको छ। अनि उता चार कति 6जना जति चाहिँ पास्टर बुवाको पट्टि छ। तर त्यो पास्टरनी आमा नि यति साह्रो हुर्किनु भएको छ कि उहाँको श्रीमानको चर्च जानुहुन्न नि, हाम्रोमै पुऱ्याउनुहुन्छ। अनि श्रीमानले किन मेरो चर्चमा नगएको, मेरो सङ्घ संस्थामा नगएको भन्दा चाहिँ भन्नुहुन्छ अरे क्या, मेरो लेभलमा आइपुग्नु न तपाईँ, अनि म त अब जोसुवा पार्टी भएँ अनि म लेभल एकदम बढ्यो अब तपाईँ भनेर भन्नुहुन्छ अरे। अनि उहाँ चाहिँ यहीँ आउनुहुन्छ। अनि शनिबार चाहिँ उहाँको चट्टै छुट्छ है, उहाँहरूको आधी चाहिँ उहाँको श्रीमान उहाँको पापापट्टि जानुहुन्छ नानीहरू, आधी चाहिँ आमासँग यहाँ आउनुहुन्छ, होल नाइट पनि आउनुहुन्छ। कस्तो शक्तिशाली कुरा नि खोटाङमा। तर एउटा प्रार्थनाको विषय राख्न खोजेको मैले, अनि खोटाङमा चाहिँ अब बर्निङ बुस हुन सकेको होस् भनिकन यो प्रार्थनाको विषयलाई मैले राख्न खोजेको है। खोटाङमा चाहिँ बर्निङ बुस राख्न चाहेन, किनभने सुरुदेखि खोटाङ त गयौँ, त्यहाँ चाहिँ हाम्रै मेरो घर हो नि त, त्यही भएर हाम्रो एरियामा चाहिँ त्यो हुन्छ नि कामै भएन कि अब त्यही भएको कारणले पनि अरू थुप्रै ठाउँमा यो काम भइरहेको छ। अनि तपाईँहरूको प्रार्थना अनि यो हाम्रो प्रार्थनाको जवाब चाहिँ परमप्रभुले दिनुभएको छ। परमप्रभुलाई महिमा भएको होस्। अब चाहिँ विशेष खोटाङको लागि भनिकन यहाँहरूले प्रार्थना गरिदिनुहुन्छ। अनि जसरी जुन समय प्रार्थनाको विषय म यहाँहरूसँग राख्थेँ अनि त्यो प्रार्थनाको जवाब आएको चाहिँ सबै हामीलाई थाहा हुन्थ्यो है। इन्टरसेसरी मेसरी प्रार्थनाको अलिकति म सबैले चिन्दिनँ थियो। हाम्रो सिस्टर सुषमालाई धेरै धन्यवाद दिन्छु। सुरुमा चाहिँ उहाँले मलाई एकदम धेरै पिकअप गर्नुभएको, धेरै म भोइस मेसेज गरिहाल्थेँ, उहाँले प्रार्थना गरिहाल्नुहुन्थ्यो। उहाँहरूलाई म अब अरूहरू त्यस्तै साह्रो थिएन, तर सिस्टर सुषमालाई हरेक समय म भन्थेँ उहाँलाई धन्यवाद। आज विशेष गरी म तपाईँलाई मेरो दुःख म रुँदै पनि तपाईँलाई भोइस मेसेज गर्थेँ अनि रुँदै पनि फोन गर्थेँ, तर नेटवर्कले काम गर्दैन थियो। तर उहाँले जब म प्रार्थना भन्थेँ, तपाईँ प्रार्थना ल गरिदिनु भनेपछि चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टामा चाहिँ आइहाल्थ्यो त्यो जवाब। एकदमै है असम्भव कुरा नि सम्भव हुन्थ्यो। अनि त्यो कुराहरू छ अनि प्रभुले काम गर्नुभएको छ। हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। अनि सम्पूर्ण यो परमेश्वरले गर्नुभएको अनि तपाईँहरूको प्रार्थनाको जवाब अनि यहीँनिर राख्दै परमप्रभुलाई धन्यवाद दिँदै अब म बाँकी समय चाहिँ हाम्रो सिस्टर कवितालाई म दिँदैछु। अनि उहाँले चाहिँ अब यो हाम्रो देश नेपालको प्रार्थनाको लागि चाहिँ थुप्रो प्रार्थना हाम्रो देश नेपालको लागि प्रार्थना गर्नुपर्ने कुराहरू छ। त्यो कुरा चाहिँ म बिस्तारै तपाईँहरूसँग म बिस्तारै भन्न चाहन्छु। मेरो घडीमा चाहिँ 10 पनि बजिसकेको छ, अब 15 मिनट समय छ। अनि यो समयलाई अनि अलिकति चाहिँ छोटो राखिहाल्नु पर्यो। हाम्रो अक्टोबरको हाम्रो सेवकाई है, हाम्रो हलहरू चाहिँ अब पाइसकेका छौँ। अनि त्यो सेवकाईको लागि पनि विशेष गरी अब कहिले कहिले त्यो प्रार्थनाको विषयहरू चाहिँ कहिले निस्किन्छ अनि विशेष गरी प्रार्थना गरिदिनु होला। हुन्छ, ढिलो नगरिकन म सिस्टर कवितालाई यो समय दिन चाहन्छु। हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह।
हुन्छ, उपस्थित हुनुभएका आदरणीय पास्टर लगायत सम्पूर्ण जनमा म जय मसीह भन्न चाहन्छु। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ हजुरहरूले? पुरा डिस्टर्ब छ आज नेटवर्क मेरो। तीन त म यो आराधनाभरि जोइन गर्दै गरिरहेको छु है। गएको गएकै छ, भिडियो अफ गर्छु, फेरि एकछिन सुनिन्छ, फेरि भिडियो अन गऱ्यो भने फेरि काटिहाल्छ। नेटवर्क पुरा डिस्टर्ब भइरहेछ आज। अनि जहिले पनि यस्तै हुन्छ, बेलुकाको प्रार्थनाको टाइम पाएको बेलामा नि दुष्टले होला क्या प्रार्थना गर्न। अनि यस समयलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो नेपाल राष्ट्रको निम्ति प्रार्थनाको समयमा समय उपलब्ध गराइदिनु हुने हाम्रो आदरणीय इन्टरसेसरी टिममा रहनुभएको प्रत्येक मेम्बरलाई म धन्यवाद भन्न चाहन्छु र आदरणीय सिस्टर अन्जुजीलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाको भिडियो अड्केको देखिरहेको छु है मैले, कसैलाई पनि के भन्छ अब त्यो हलचल भएको देखेको छुइनँ, सबै अड्केको देखिरहेको छु। यदि मेरो भिडियो नै अड्क्यो भने हजुरले भन्नु होला, म भिडियो अफ गरेर म प्रार्थनामा जानेछु। प्रार्थनाको विषयहरू त थुप्रो, नेपालको लागि प्रार्थना गर्नुपर्ने हाम्रो मैले अहिले भर्खरै मात्रै पनि 5-6 वटा विषय तयारी गरेको छु, तर हामीसँग टाइम एकदमै कम्ती छ है। हामी ढिला नगरिकन प्रार्थनामा जानेछौँ। यो प्रार्थनामा जानुभन्दा अगाडि चाहिँ यहाँ जति पनि आजको यो 9 बजीको फेलोसिपको प्रार्थनाको सभामा भेला हुनुभएको छ, यहाँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु। सहभागी भएर प्रार्थनामा सहायक चाहिँ। अनि हामी यहाँनिर एउटा वचनमा खण्डलाई पढ्नेछु। भजन सङ्ग्रहको पुस्तक 102:1 म पढ्नेछु। यहाँ यसरी लेखेको छ है, हे परमप्रभु मेरो प्रार्थना सुनिदिनुहोस्, सहायताको निम्ति मेरो प्रार्थना तपाईँको समीप पुगोस् भनेर भनेको छ यहाँनिर है। अनि प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् यो समय हामी प्रार्थना भजनकारले जसरी भनेको छ, अनि परमप्रभु, हे परमप्रभु मेरो प्रार्थना सुनिदिनुहोस् र सहायताको निम्ति प्रार्थना तपाईँको सामु पुगोस् भनेर भनेको छ है। अनि प्रभुलाई यो समय हामी मिलिकन यो समय एकसाथ प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी केही विषयहरू। धन्यवाद महान अनि अति दयालु जिउँदो परम परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। यसकारण प्रभु हामी तपाईँ परमेश्वरलाई यो साँझको समय अन्तर्विन्ती गर्न यो समय आज तपाईँको एउटै छत्र छाया मुनि भइकन प्रभु हामी आएका छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु आज साँच्चै नै भजन सङ्ग्रहको पुस्तक 102 को वचन अनुसार प्रभु साँच्चै नै परमेश्वर, हे परम प्रभु, हे परमेश्वर, मेरो प्रार्थना सुन्न प्रभु, आफ्नो हाम्रो प्रार्थना सुन्नको निम्ति हाम्रो कानहरू खुल्ला राख्नु भएको छ। प्रभु म बिन्ती गर्छु, म प्रार्थना गर्छु यो सुन्दर समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरी हाम्रो जाति नेपाली, नेपाल राष्ट्रको निम्ति, राष्ट्रको पक्षमा भइकन प्रार्थना गर्दै गर्दाखेरि प्रभु आजको दिनमा हामी यो प्रार्थना गर्छौँ कि प्रभु नेपाली जातिलाई तपाईँले यति साह्रो भलो कृपा दया गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु भजन सङ्ग्रहको पुस्तक 8 को साँच्चै नै प्रभु 5-6 को वचनमा पनि तपाईँ परमेश्वरले भन्नुभएको छ। आज साँच्चै नै प्रभु दाउदले भन्दछन्, मानिस को हो र मानिसको यति धेरै तपाईँले वास्ता गर्नुहुन्छ, मानिसको फिक्री गर्नुहुन्छ, मानिसको छोरो को हो र भनिकन साँच्चै नै प्रभु मानिसलाई तपाईँले यति साह्रो प्रेम गर्नुभएको छ। आज मानिसको फिक्री चाहिँ तपाईँ परमेश्वरले गर्नुभएको छ। अनि तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। अनि साँच्चै नै तपाईँको भलो र कृपाको निम्ति आज तपाईँ परमेश्वरले मानिस जातिलाई यति साह्रो प्रभु प्रेम गरिकन पनि, तर प्रभु आज मानिसको धूर्तता, मानिसको दुष्टताको कारण प्रभु आज अधर्म र पापको कारण साँच्चै नै प्रभु भएको कठोर हृदयको कारण प्रभु आज साँच्चै नै म क्षमा माग्छु प्रभु। हाम्रो राष्ट्रको पक्षमा भइकन जति पनि यो देशमा भएको अधर्म र पापलाई, व्यभिचारीको पापलाई, मूर्ति पूजाको पापलाई, अशुद्धताको पापलाई, गर्भपतनको पापलाई प्रभु म मानिलिन्छु, स्वीकार गर्छु। अनि यो साँझको समय प्रभु म क्षमा माग्छु प्रभु। नेपाल राष्ट्र देशमा भएको अधर्म र पापलाई प्रभु म क्षमा माग्छु प्रभु। तपाईँ परमेश्वरले क्षमा गरिदिनुहोस्। तपाईँको भलो, तपाईँको कृपा, तपाईँको दया यति साह्रो छ, तर पनि आज मानिसले चाहिँ प्रभु यति साह्रो पापहरू गरिरहेको छ, जसको कारणले गर्दाखेरि प्रभु आज साँच्चै तपाईँ परमेश्वरको विरोधीमा, साँच्चै परमेश्वरको ज्ञानको विरुद्धमा खडा भएका उच्च कल्पनाको विचारद्वारा पापहरू बढेको कारण प्रभु मानिसहरू नाश भइरहेका छन् प्रभु। आज तपाईँ परमेश्वरले साँच्चै नै प्रभु अब यो बिन्ती गर्छु, यो प्रार्थना गर्छु, हाम्रो प्रार्थनालाई सुन्नुहुने परम प्रभु तपाईँ परमेश्वर चाहिँ हामीलाई साँच्चै नै प्रभु तपाईँले आफ्नै हातले साँच्चै नै उद्धार गरेर बचाउनु हुने परम प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि यो समय तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद। र फेरि पनि प्रभु हाम्रो राष्ट्रलाई प्रभु आज तपाईँ परमेश्वरले प्रभु बचाउनुहोस् र हरेकलाई प्रभु भक्तिहीनताको जीवनबाट स्वतन्त्र गरिकन तपाईँ परमेश्वरमा सदा सर्वदा जबसम्म पुत्रको नापमा ज्ञानमा पुग्न सक्दैन तबसम्म तपाईँ परमेश्वरलाई खोजी गर्ने पुस्ता तयारी भएको होस् भनी, यो राष्ट्रमा तपाईँ परमेश्वरको राज्य आएको होस् भनी म प्रार्थना गर्छु। धन्यवाद जिउँदो परम प्रभु, धन्यवाद महिमाको राजा। हाम्रो देशमा भएको जति पनि शासकहरू छन् प्रभु, आज साँच्चै नै प्रभु ती शासकहरूलाई पनि तपाईँ परमेश्वरको शरणमा लिएर आउँछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदै सबै आदर भक्ति महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हामी अर्को प्रार्थना विषयमा जानेछौँ है। हामीले प्रार्थना विषय आज हाम्रो नेपालको यो 12-13 तारिकदेखिको, अप्रिल 12-13 तारिकदेखिको नेपालको नानीहरूको निम्ति अनि बुर्तुकमा जुन ट्रेनिङहरू भइराखेको छ है, जति पनि हाम्रो नानीहरू त्यो ठाउँमा जाँदैछन् अनि त्यो ठाउँमा गएको नानीहरूको जीवनमा चाहिँ परमेश्वरले आशिषको ढोकाहरू खोलिदिनु भएको छ। हरेक जति जाने नानीहरू छन् है, त्यहाँ जाने नानीहरूको निम्ति चाहिँ हामी प्रार्थना गर्नेछौँ। आज नेपालबाट जतिजना नानीहरू जाँदै हुनुहुन्छ है, 100 जनाको त्यहाँनिर फर्महरू, 100 जनाको रजिस्ट्रेसनहरू भइराखेको छ। अनि त्यसको निम्ति हाम्रो नानीहरू पनि जाँदैछ अनि धेरै नानीहरू जाँदैछन् है। त्यो नानीहरूको लागि हामी प्रार्थना गरिदिनेछौँ। अनि आज नेपालबाट हामी प्रार्थना गर्नुभएको कारण नेपालकै नानीहरू जाँदैछन्, उनीहरूको जीवनमा चाहिँ यहाँ एउटा यूहन्नाको पुस्तक 2:27 मा लेखेको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिनीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य त्यो बनावटी होइन। यस सिकाए बमोजिम ख्रिस्ट हाम्रो नानीहरू जति पनि नेपालको नानीहरू जाँदैछन् उनीहरूको नाम निम्ति त्यो अभिषेक जुन परमेश्वरबाट पाएको अभिषेक चाहिँ बनावटी होइन, त्यो अभिषेक चाहिँ उनीहरूको जीवनमा सदा सर्वदा रहिरहेको छ। एउटा असल फ्रुट आज नेपालमा बर्डिङ बुसबाट चाहिँ जन्मिन सकेको होस्, असल फलहरू फल्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ है। अनि आज कतिजना नेपालबाट जोडिनु भएको छ, हाम्रो नेपालबाटै मैले यो विषयहरू चाहिँ दिनु खोजेको थिएँ है। यहाँनिर हुनुहुँदो रहेछ हाम्रो यहाँ धनबहादुर भाइ, सुनिता बहिनीहरू, यदि तपाईँहरू हुनुहुन्छ भने प्रार्थनामा तपाईँहरू अनम्युट गरिदिनुहोस् न, हामी प्रार्थना गर्नेछौँ है। अनि हुनुहुन्न होला सायद, हामी म आफै गर्नेछु ल। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। धन्यवाद महान अनि अति नै दयालु जिउँदो परम प्रभु, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चमा विराजमान प्रभु, हामी तपाईँ परमेश्वरको अगाडि फेरि पनि प्रभु आएका छौँ प्रभु। अनि यो नानीहरूको निम्ति प्रभु हामी प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै बुर्तुकमा जति पनि प्रभु नानीहरूको निम्ति जुन विषयहरूमा आज ट्रेनिङहरू भइरहेको छ, जति नानीहरू त्यो ठाउँमा आज साँच्चै नै जाँदैछन् प्रभु, प्रत्येक नानीको जीवनमा हामी आशिष बोल्छौँ। अनि उनीहरूको यात्रामा तपाईँ परमेश्वरको अनुग्रह कृपा आज जसरी रातमा साँच्चै नै इजरायली जातिहरूलाई तपाईँले रातमा आगो खम्बा, दिनमा बादलको खम्बा भई डोराउनु भयो, एक एक नानीको जीवनमा तपाईँको सुरक्षा, तपाईँको शान्ति छत्र छाया मुनि साँच्चै नै राखिदिनुहोस् भन्ने हामी यो प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै प्रभु, अनि यूहन्नाको पुस्तक 2:27 वचन अनुसार प्रभु, जुन अभिषेक र आशिष चाहिँ प्रभु तपाईँ परमेश्वरले जुन साँच्चै नै स्वर्गीय बलावटद्वारा दिनुभएको आशिषहरू छ प्रभु, आज त्यो आशिष अनुसार चाहिँ प्रभु त्यो आशिष तपाईँ परमेश्वरले दिनुभएको त्यो अभिषेक चाहिँ प्रभु आज कुनै पनि मानिसले बनाएको बनावटी होइन, जुन त अभिषेकमा चाहिँ रहनको निम्ति हामी प्रत्येक नानीको जीवनमा पवित्र आत्मा तपाईँ परमेश्वरले नै सहायता गरिदिनुहोस् भनी बिन्ती गर्छौँ। त्यो अभिषेक त्यो सदा सर्वदा उनीहरूको जीवनभरि रहनको निम्ति र असल फल प्रभु आज नेपालबाट चाहिँ आज असल फलहरू फल्न सकेको होस्, एउटा असल फलद्वारा चाहिँ प्रभु तपाईँको राज्यको धार्मिकताको बिउ छरिनको निम्ति प्रभु असल जमिनहरू तयारी भएको होस्। अब परमेश्वर तपाईँको दास छोरा पास्टर सोलोमन बुवालाई पनि तपाईँ परमेश्वरको अघि लिएर आउँछु प्रभु। साँच्चै प्रभु आफ्नो नानीहरूको निम्ति यति साह्रो चिन्ता र फिक्री गरिकन प्रभु उहाँले चाहिँ प्रभु आज साँच्चै जसरी इजरायली जातिहरूलाई तपाईँ परमेश्वरले प्रभु आज साँच्चै उद्धार अनि मुक्तिको निम्ति त्यो ठाउँबाट साँच्चै नै ओ प्रभु त्यो दासत्वको राष्ट्रबाट आज मिश्र देशबाट निकाल्नुको निम्ति मोशालाई तपाईँले तयारी गर्नुभयो। त्यस्तै गरी प्रभु अब हाम्रो नानीहरूको जीवनमा प्रभु एउटा असल कुराको निम्ति प्रभु आफ्नो छोरालाई तपाईँले तयारी गर्नुभएको छ। प्रभु उहाँले जति पनि बोलेको वचनहरू प्रत्येक नानीहरूले बुझ्न सकेको होस्, प्रत्येकले साँच्चै नै सिक्न सकेको होस्, उनीहरूको माइन्डमा बस्न सकेको हुन्। अनि साँच्चै नै प्रभु त्यो बोलेको वचन उहाँले सिकाउनु भएको एक एक कुरा चाहिँ प्रभु उनीहरूको जीवनमा साँच्चै नै अनि साँच्चै लागू भइकन उनीहरूको जीवन चाहिँ परिवर्तन भइकन आज तपाईँ परमेश्वरको राज्यको निम्ति चाहिँ प्रभु आज साँच्चै तयारी हुन सकेका हुन् भन्ने हामी प्रार्थना गर्छौँ। त्यो अभिषेक चाहिँ प्रभु नानीहरूको जीवनमा बगेको अभिषेक चाहिँ आज कुनै पनि बनावटी होइन, आज ख्रिस्ट तपाईँ परमेश्वरले दिनुभएको अभिषेक चाहिँ उनीहरूको जीवनमा सदा सर्वदा रहिरहन सकेको होस् भनी हामी यो प्रार्थना धन्यवाद धार्मिक हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। परम प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा आमेन। हुन्छ, हामी छिटो छिटो गरिकन मसँग 5-6 वटा विषय त थियो, म जति भ्याउँछु है त्यति। अर्को विषय रहेको छ, हामी जति पनि इन्टरसेसरी टिमबाट नेपालको यात्राहरू गर्दै हुनुहुन्छ है, आज मैले यस्तै विषयहरू नै सेवकाईकै विषयमा नै गरेको छु, किनभने नेपालमै पनि सेवकाई हुँदैछ र नेपालको नानीहरूको लागि अनि जुन विषयहरू भइरहेको छ अनि 2 नम्बरको पद अनुसार चाहिँ हामी प्रार्थना गर्नेछौँ होला। यहाँ मैले विषय बनाएको थिएँ, नेपालदेखि काठमाडौँको यात्रामा प्रभुको अनुग्रह सुरक्षा रहेको होस् र जुन भूमिमा उहाँहरूले पाइला टेक्दै हुनुहुन्छ, आज जति पनि टिम जाँदै हुनुहुन्छ है, आज बुटोल काठमाडौँ जति पनि जाँदै हुनुहुन्छ, विशेष गरी वचनले भन्छ भन्दाखेरि व्यवस्थाको 11:24 वचनले भन्छ, तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ, उजाड स्थानदेखि लेबनानसम्म र महानदी युफ्रेटिस नदीदेखि युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूको सिमाना हुनेछ भनेर चाहिँ वचनमा लेखिएको छ है। अनि यो विषयलाई हामी प्रार्थना गर्नेछौँ। आज जति पनि प्रभुको धर्मीजनहरू, पवित्र जनहरू त्यो ठाउँमा पाइला टेक्दै हुनुहुन्छ, उहाँहरूले जुन टेकेको पाइलाहरूमा चाहिँ आज सबै ठाउँहरू चाहिँ पवित्र आत्मा परमेश्वरले आज त्यो कब्जा गर्नको निम्ति प्रभुले सहायता गर्नुभएको होस् है। हामीले वचन सुनेका छौँ, हामी सबैजनाले प्रार्थना गर्नेछौँ। टाइम एकदमै छोटो भएको कारणले म छोटो छोटो विषयलाई प्रार्थना गर्नेछु ल। धन्यवाद जिउँदो परम प्रभु, महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। विशेष गरिकन प्रभु आजको दिन यो साँझको समय हामी प्रार्थना गर्छौँ हाम्रो राष्ट्र नेपालको निम्ति प्रभु, आफ्नो छोराछोरीहरू प्रभु आज जतिजना पवित्र जनहरू आज साँच्चै नै अप्रिलको महिनामा प्रभु आज 12-13 तारिकको जुन यात्राहरू गर्दै हुनुहुन्छ, उहाँहरूको यात्रामा तपाईँ परमेश्वरको सुरक्षा माग्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। अनि साँच्चै नै प्रभु आज व्यवस्थाको पुस्तक 11:24 पदको वचन छ प्रभु, आज जुन जुन ठाउँमा उहाँहरूले पाइला टेक्नुहुन्छ तपाईँको वचनमा तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु, आज त्यो तिमीहरूले टेकेको उजाड स्थानमा चाहिँ आज साँच्चै नै ती सबै ठाउँहरू चाहिँ म तिमीहरूको निम्ति दिनेछु भनिकन तपाईँले प्रतिज्ञा गरिसक्नु भएको छ प्रभु। आज साँच्चै नै प्रभु त्यो प्रतिज्ञामा चाहिँ तपाईँ परमेश्वर चाहिँ पक्का हुनुहुन्छ, किनकि तपाईँ परमेश्वर चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज मानिस छैन प्रभु, मानिसले त झुटो कुरा बोल्छ, तर तपाईँ पवित्र आत्मा चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज साँच्चै प्रभु तपाईँको दास छोराछोरी जतिजना त्यो ठाउँमा पाइला टेक्दै हुन्छ, काठमाडौँदेखि लिएर आज साँच्चै नै सिलगढीदेखि अनि साँच्चै नै झापा मोरङ हुँदै विभिन्न जिल्ला कटेर प्रभु आज त्यो साँच्चै नै काठमाडौँको नेपालको राष्ट्र अनि साँच्चै नै प्रभु आज नेपालको चाहिँ प्रभु राजधानीमा उहाँहरूले जति पनि अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि बुटोलसम्मको यात्रा जति ठाउँमा पाइला टेक्नुहुन्छ, एक एक टेकेको पाइला चाहिँ तपाईँले प्रतिज्ञा गरे अनुसार प्रभु प्रत्येक भूमि चाहिँ प्रभु आज हामी त्यो ठाउँलाई चाहिँ साँच्चै नै तपाईँ परमेश्वरले दिइसक्नु भएको छ भनिकन हामी घोषणा गर्छौँ। जति पनि ठाउँमा गएर गर्दै गरेको अन्तर्विन्ती प्रार्थनाद्वारा चाहिँ त्यो ठाउँमा चाहिँ अब शक्तिशाली जातिहरू तयारी भएको होस्, वेदीहरू स्थापित भएको होस् प्रभु। आज अन्तर्विन्ती प्रार्थना गर्ने वेदी स्थापित भएको होस् प्रभु। जसरी एलियाले प्रभु आज साँच्चै नै प्रभु त भत्केको वेदीलाई मर्मत गरे, आज भत्केको वेदीलाई मर्मत गर्दै गर्दाखेरि चाहिँ त्यहाँ साँच्चै नै प्रभु शक्तिशाली प्रभु आज जातिहरू चाहिँ धेरैभन्दा धेरै जातिहरू त्यहाँ खडा भएको छन्, जसले चाहिँ बालको देवतालाई पुज्दै थिए। आज बालको देवतालाई पुज्दै गरेकाहरू चाहिँ प्रभु आज साँच्चै तपाईँको शक्तिशाली कार्यलाई देख्दै गर्दाखेरि उनीहरूले आज साँच्चै तपाईँलाई दण्डवत गरेका थिए प्रभु। आज त्यो ठाउँहरूमा कति बालको देवताहरू होलान्, अशुद्धताको कुराहरू, मूर्तिहरू होला प्रभु। अब त्यो ठाउँहरूमा गएर अन्तर्विन्ती गर्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि हरेक असेराको मूर्तिहरू चाहिँ टुक्रा टुक्रा हुनुपर्छ। हरेक बालको मूर्तिहरू, बालको देवताहरू चाहिँ स्वतन्त्र भइकन आज टुक्रा टुक्रा भइकन पवित्र आत्मा तपाईँ परमेश्वरले प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरको शक्तिशाली काम र कार्य त्यो ठाउँमा भइकन प्रभु आज साँच्चै नै त्यो ठाउँमा चाहिँ अब तपाईँ परमेश्वरको राज्यको निम्ति एक एक भूमि त्यो ठाउँमा टेकेको पाइलाहरू चाहिँ प्रभु तपाईँको राज्यको निम्ति असल साँच्चै नै खेताला अनि साँच्चै असल फसलको निम्ति कट्नीको निम्ति तयारी भएको होस् भनिकन हामी यो प्रार्थना गर्छौँ प्रभु। नेपाल राष्ट्रमा अब तपाईँ परमेश्वरको राज्य आउनुपर्छ। नेपाल राष्ट्रमा प्रभु आफ्नो दास छोराछोरी प्रभु, जसरी आदरणीय पास्टर एडिनलाई तपाईँ परमेश्वरले प्रभु अन्तर्विन्तीको निम्ति प्रभु दानियललाई जस्तै मोसालाई जस्तै राख्नु भएको छ, आज तपाईँको दास छोराले साँच्चै त्यो ठाउँमा लिड प्रार्थनाको लिड गर्दै गर्दाखेरि अब पवित्र आत्मा जसरी इजरायली जातिहरूलाई तपाईँ परमेश्वरले त साँच्चै नै प्रभु आज फारोको दासत्वबाट निकाल्नुभयो, त्यस्तै गरिकन प्रभु त्यहाँ भएका जति पनि अन्धकारको शक्तिमा साँच्चै नै प्रभु बन्धनमा परेकाहरूलाई चाहिँ प्रभु तपाईँ परमेश्वरले स्वतन्त्र हुनको निम्ति प्रभु सहायता गरिदिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यो विषय तपाईँ परमेश्वरको हातमा समर्पण गरिकन आशिष माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, हामीसँग टाइम अलिकति बढी गइसकिसकेको छ है। म एकै सरमा यहाँ दुईटा तिनवटा विषय छ, म सबै एकै लटमा सक्छु ल। हुन्छ, हामीसँग विषय छ एउटा जोसुवाको लागि मैले हाम्रो नेपाल राष्ट्रबाट चाहिँ एउटा असल लिडरहरू तयारी भएको होस्। यसरी एलियाले वेदी स्थापना गरे, त्यसै गरी है हामीले पहिलो राजाको पुस्तक 18:36 पदमा यो वचनलाई पाउन सक्छौँ है। त्यस्तै वेदी स्थापना गर्ने व्यक्ति तयारी भएको होस् भनेर मैले प्रार्थना विषय बनाएको थिएँ। अर्को चाहिँ रहेको थियो जोसुवा सेल हाम्रो यहाँबाट यो महिनामा एकचोटि हुन्छ नेपालबाट, त्यो निरन्तर त्यसको लागि पनि हामी प्रार्थना रहेको थियौँ। यहाँ अहिले सिस्टरले खोटाङमा जुन बढी सेवकाई भएको होस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो है, त्यो विषय रहेको छ। हामी यो तिनवटा विषयलाई म एकैसाथ प्रार्थना गर्नेछु, हजुरहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ है। धन्यवाद जिउँदो परम प्रभु, महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरिकन प्रभु अप्रिल महिनामा प्रभु आज साँच्चै नै प्रभु अनि 2 देखि 5 तारिक हुँदै गरेको जोसुवा हिमालयमा जुन सेवकाई हुँदैछ प्रभु, आज त्यो ठाउँको निम्ति जति पनि नेपालबाट तपाईँको छोराछोरी जाँदै हुनुहुन्छ, अब परमेश्वर त्यो ठाउँमा चाहिँ तपाईँ परमेश्वरले साँच्चै नै प्रभु असल लिडरहरू प्रभु खडा भएको होस् भनिकन म प्रार्थना गर्छु। जतिजनाले प्रभु आज त्यो ठाउँमा जाँदै गर्दाखेरि प्रभु आज साँच्चै नै आज आँखाको चिप्राहरू खसेको होस्, लागेको घुम्टोहरू चाहिँ उघारिएको होस् भनी म प्रार्थना गर्छु प्रभु। आज कति त्यो ठाउँमा जाने व्यक्तिहरू प्रभु आज विचारको निम्ति के हुँदो रहेछ भनेर हेर्नुको निम्ति जानुहुन्छ होला। ती जाने व्यक्ति तपाईँको छोराछोरी प्रभु आज हरेकको चाहिँ प्रभु सत्यताले चाहिँ तपाईँको वचनमा लेखेको छ, सत्यले चाहिँ स्वतन्त्रता पार्दछ, तपाईँको वचनको सत्यताले चाहिँ हरेकलाई स्वतन्त्रता पार्दछ। जसरी प्रभु आज साँच्चै नै परमेश्वर अनि साउलको जीवनमा प्रभु आज तपाईँ परमेश्वरसँग प्रभु जमका भेट हुँदै गर्दाखेरि ऊ चाहिँ अन्ध भइकन प्रभु 3 दिन पछि उसको आँखा खुलिँदै गर्दाखेरि चाहिँ आज साँच्चै नै प्रत्येक आँखाको चिप्रा खसिकन आज तपाईँसँग इन्काउन्टर भयो अनि उसको जीवनबाट चाहिँ शक्तिशाली कामहरू भयो प्रभु। आज विभिन्न ठाउँमा गएर तपाईँको सुसमाचार प्रचार गर्दै आज जेल नेल खटिकन तपाईँको राज्यको निम्ति तयारी भएको थियो। यो अन्तिम दिनको पुस्तालाई तपाईँले अब साँच्चै नै तयारी गर्दै हुनुहुन्छ। आज साँच्चै नै प्रभु त्यो ठाउँमा प्रभु अप्रिलको महिनामा जति पनि हुने सेवकाईमा आज नेपाली जति पनि यो ठाउँबाट हाम्रो इलाकाबाट नेपालबाट जाने असल लिडरको रूपमा तयारी भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद जिउँदो परमेश्वर। जति पनि प्रभु आज साँच्चै नै गच्छाको वेदीलाई तपाईँमा समर्पण गर्छु प्रभु। आज यो गच्छाको वेदीमा जति पनि प्रभु आउने दिनहरूमा हुने सेवकाईहरू छ प्रभु, अनि साँच्चै नै 10 तारिकको दिनमा हुने जुन सेवकाईहरू छ प्रभु, ती तपाईँको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वर बोल्नुहोस् यो समयमा। आज साँच्चै नै तपाईँ पवित्र आत्मा, तपाईँ परमेश्वरले प्रभु आज तपाईँको वचनमा जसरी एलियाले प्रभु आज साँच्चै त्यो वेदी स्थापना गर्दै गर्दाखेरि हे परम प्रभु तपाईँले भने अनुसार मैले गरेको छु भनिकन जसरी प्रार्थना गरे, आज त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ स्वर्गबाट आगो झरिकन सबै खाडलको पानी सुकेको थियो प्रभु। अब त्यो ठाउँमा चाहिँ जसरी एलियाले तपाईँ परमेश्वरको भनेको अनुसार गरी तयारी भए, हामी पनि तपाईँ परमेश्वरले को इच्छा अनुसार तयारी हुन सकेको हौँ भनी म प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद। नेपालमा तपाईँले साँच्चै नै प्रभु जुन स्थापना गर्नुभएको वेदी छ त्यो ठाउँलाई तपाईँ परमेश्वरको रगत लाउँदछु प्रभु। आज जति पनि जसो सेलहरू भइरहेको छ, एक एक जसो सेलमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। जसो सेल प्रभु आज यो सेल चाहिँ प्रभु निरन्तर अझै मात्रामा बढेको होस्, मानिसहरू बढेर गएको होस्, बडिङ बुसको सेलहरू बढेर गएको होस्। हामीले गच्छाबाट बडिङ बुसको सेवकहरू गर्ने जति पनि योजनाहरू गरिरहेका छौँ प्रभु, आज त्यो ठाउँमा तपाईँ परमेश्वरले तोक्नु भएको समयमा प्रभु डेटहरू तोकिन सकेको होस् प्रभु। आज बडिङ बुसको सेलहरू भएको होस्, जति पनि प्रभु अनि महिनामा एकचोटि आइतबारको दिनमा हुने जसो सेलहरू चाहिँ अझै मात्रामा बृहत रूपमा बढेर गएको होस्। असल असल लिडरहरू साँच्चै स्तिफनस जस्तै प्रभु आज ढुङ्गाले हानिँदै गर्दाखेरि पनि तपाईँ परमेश्वरलाई दर्शन देख्ने पुस्ता तयारी भएको होस् भनी म प्रार्थना गर्छु प्रभु। खोटाङ जिल्लामा बडिङ बुसको सेवकहरू हुनुपर्छ भनिकन प्रभु उहाँले जुन इच्छा र चाहना गर्नुभएको छ त्यो चाहिँ प्रभु आज मानिसको इच्छा होइन प्रभु, तपाईँको इच्छा हो प्रभु। जति पनि ठाउँहरूमा प्रभु आज सेवकाईहरू बढेर गइरहेको छ, बडिङ बुसको सेवकहरू बढेर गइरहेको छ, त्यो चाहिँ आज मानिसको योजना र मानिसको इच्छा होइन प्रभु, तपाईँ परमेश्वरको योजना अनि तपाईँको इच्छा अनुसार बढेर गइरहेको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब तपाईँ परमेश्वरले हेर्नुहोस् नेपालमा, अनि साँच्चै नै तपाईँको राज्य आएको होस् र प्रत्येक बडिङको सेलदेखि लिएर आज साँच्चै जोसुवा सेलहरू बढेर गएको होस् र तपाईँको राज्यमा चाहिँ प्रभु काम भएको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै सृष्टि उत्पत्ति गर्नुभन्दा अगाडि नै मानिसलाई चाहिँ प्रभु आज सृष्टि गर्नुभयो, स्वर्गदूतहरूलाई भन्दा तपाईँले अगाडि मानिसलाई सृष्टि गर्नुभयो ताकि तपाईँसँग साँच्चै नै निष्कलङ्क र पवित्र भइकन तपाईँको असल सन्तानको हकदारी बनाउनको निम्ति तपाईँले सृष्टि गर्नुभयो प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरको असल सन्तान बनिकन तपाईँको राज्यको निम्ति खेतमा काम गर्ने खेताला तयारी हुन सकोस् होस् भनिकन अब नेपालबाट तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद जिउँदो परमेश्वर, सबै कुराद्वारा तपाईँको महिमा भएको होस्। यो साँझको समय जतिवटा प्रार्थना विषय हामीले गरेका छौँ सबै विषयलाई येशू ख्रीष्ट तपाईँको नाममा सिल गरिकन आशिष ग्रहण गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र पवित्र नाममा, आमेन। हुन्छ, यो समयमा डाइरेक्ट आदरणीय पास्टरबालाई दिन्छु ल, समय धेरै गइसकिसकेको छ, उहाँले यो समय लास्ट आशिषको प्रार्थना गरिदिनुहुन्छ भन्ने पनि
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको समय, आजको यो दिनको लागि, र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, हाम्रो शिरहरूलाई झुकाउँदै तपाईँलाई दण्डवत गर्दै तपाईँलाई धन्यवाद दिँदै, अनि प्रभु आज नेपाल देशले अनि प्यार प्रभु जुन प्रार्थना विषयहरू राखेको छ, अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले त्यो प्रार्थनालाई सुनिकन ग्रहण गर्न भएको छ। अनि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो देशमा, हाम्रो राष्ट्रमा, आज हाम्रो जातिमा शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। अनि यो सबै कुरोको श्रेय र महिमा चाहिँ हामी तपाईँलाई दिन्छौँ। आज जति पनि गवाईहरू हामीले सुनेका छौँ प्रभु तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि, यो चाहिँ सबै प्रार्थनाको प्रत्युत्तर हो र जसको लागि हामी तपाईँप्रति धन्यवादी र कृतज्ञ छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र फेरि पनि आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि जसै हामी विश्राम गर्न लाग्छौँ, पवित्र आत्मा तपाईँ हामीसित बोल्नुहोस्, हामीसित बातचित गर्नुहोस्, हामीलाई फेरि पनि तपाईँले तयार गर्नुहोस् र तपाईँको योजना, तपाईँले साँच्ची नै तपाईँको रणनीतिहरू, तपाईँको ब्लू प्रिन्टहरूलाई तपाईँले रिलिज गर्न लाग्नुहोस्। र जसै प्रभु हामीले जतिवटा विषयहरूको निम्ति आज प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज साँच्ची नै प्रभु तपाईँले हामीलाई त्यो विषयहरू सम्बन्धी लिएर प्रभु तपाईँले सपना दिनुहोस्, दर्शन दिनुहोस् हामीलाई प्रभु। आज साँच्ची नै तपाईँले त्यो प्रार्थना र अन्तर्विन्ती गर्ने त्यो हृदय, त्यो मन पनि तपाईँले दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभु आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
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 जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह। Good night.
Good night.
Night, morning भेटौँ।
Good night.
जय मसीह।
जय मसीह। Good night.
भोलि बिहान भेट्छौँ। जय मसीह, धन्यवाद।
जय मसीह सबैजनालाई। जय मसीह।
जय मसीह।
जय मसीह everyone. Thank you very much.
हुन्छ, जय मसीह।
जय मसीह अनिता दिदी, जय मसीह।
मिस्टर जेर्मी, जय मसीह।
जय मसीह। जय मसीह।
जय मसीह।
पास्टर बाउ, जय मसीह।